नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, हिजो मात्र जेनजी दल र सरकारबीच त्रिपक्षीय छलफल भएको छ र भाद्र 23 र 24 पछि जसरी राजनैतिक घटनाक्रमहरू विकास भइराखेका छन्, पहिलो पटक जुन संवादहीनताको स्थिति थियो दल र जेनजीका प्रतिनिधिको, त्यो संवादहीनता हिजो तोडिएको छ। अर्कोतर्फ सर्वोच्च अदालतमा संसद विघटन र सरकारको वैधानिकतालाई लिएर उठिराखेका कानुनी प्रश्नको विषयमा पनि सुनवाई सुरु भएको छ र आज हामी मूलभूत रूपमा यिनै प्रश्नमा केन्द्रित रहेर संवाद गर्नेछौँ र त्यसको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता पूर्व सांसद सन्तोष चालिसालाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सर।
अब अहिले सर्वोच्च अदालतमा पनि प्रश्न उठिराखेको छ, यो सरकार, यसको वैधानिकता र यो प्रतिनिधि सभा विघटनकै विषयमा रिटहरू पनि परिराखेका छन्। यहाँ आफै पूर्व सांसद पनि, एउटा समितिको सभापति पनि, यहाँहरू जानुभएको छ कि छैन अदालत?
हामी अदालत गएका छैनौँ।
त्यो आवश्यकता देख्नु भए नभएर हो वा अहिलेको निर्वाचनतर्फ नै अब जानुपर्छ भन्ने भएर हो?
यस्तो छ, तपाईँको मुलुकमा सबभन्दा चिन्ता त सबै छोडेर मुलुकको हुनु पर्यो होइन। जब चाहिँ भाद्र 23 र 24 को जुन आन्दोलन भयो, यसलाई मध्यनजर गरेर अहिले चाहिँ पार्टीहरूले के सोचेका छन् भने अब जुन आन्दोलन भयो, आन्दोलनमा एउटा जेनजी भाइ बहिनीहरूको जुन माग भयो होइन, त्यसलाई सम्बोधन गरेर जानुपर्छ। र अबको निकास भनेको अब सरकार अर्को बनिसक्यो होइन, संसद विघटन भइसक्यो। अब यो कति वैध कति अवैध भनेर यसमा फेरि झगडामै जाने हो भने अर्थ हुन्छ र अर्थ हुँदैन। अब निकास निकाल्नेतिर जानुपर्छ भन्ने चाहिँ अहिले चाहिँ एउटा राम्रो वातावरण चाहिँ बन्देगा महसुस मैले गरेको छु होइन।
यहाँले देखिराखेका निकास चाहिँ के, जसो हिजो मात्रै पनि जेनजीका प्रतिनिधि, सरकार, त्यसपछि दलकै प्रतिनिधि त्यहाँ सहभागी भएर एउटा संवाद गरेको स्थिति देखियो, त्यसलाई सकारात्मकतातर्फकै एउटा निकासतर्फकै होइन मान्नु पर्यो।
हो, पक्का पनि सकारात्मक निकासको तर्फबाट गएको मैले चाहिँ देखाएको छु। के भन्नु होला भने अब जब अप्ठ्यारो हुन्छ, अप्ठ्यारो भएपछि निकास त खोज्नै पर्ने हुन्छ। हेर्नुहोस्, एउटा सही ढङ्गको निकास खोज्नलाई अब मलाई पनि लाग्छ के भने म हुन त अब हाम्रो अब पार्टी सिस्टममा बसेका मान्छेहरूले पार्टीको निर्णयलाई निर्णय मान्छन् होइन। तैपनि मलाई लागेको कुरो मैले यहाँ बोल्छु, अबको निकास भनेको चुनाव नै हो। अब हामीले संशोधन पुनर्स्थापना गरे पनि जाने चुनावमै हो, समय तोकेर। संशोधन पुनर्स्थापना गर्नुको अर्थ 84 पछि चुनाव गर्ने गरी फेरि चाहिँ संसद चलाउने भन्ने होइन। अहिलेको जुन सरकारले जुन गरिराखेको छ, सबै पार्टीलाई मिलाएर जेनजी सहितको चाहिँ एउटा छलफल अगाडि बढाएको छ, यसको पनि उद्देश्य चुनाव नै हो। अब भन्न खोज्दा सबैतिरबाट के देखियो त भने निकासा भने चुनावै हो भन्ने कुरा त देखियो, चुनावमै जानुपर्छ। अब चुनावमा जानलाई चाहिँ वातावरण बन्नुपर्छ। हेर्नुहोस्, यो त अब जो कोहीले भन्ने कुरा चाहिँ हो,
वातावरणको विषयमा एकछिनपछि आउँला। जस्तो अहिले चाहिँ जुन हाम्रो संविधान अनुसार नै प्रधानमन्त्री बन्नको लागि प्रतिनिधि सभाको जुन सदस्यको कुरा छ नि, अहिले त्योभन्दा बाहिरबाट वा प्रतिनिधि सभा विघटनकै कुरा जुन भएको छ, यो विषयमा चाहिँ एकचोटि संसद पुनर्स्थापना गरौँ, जेनजी दलकै प्रतिनिधिहरू त्यो सर्वपक्षीय सर्वदलीय सरकार पनि गठन गरौँ, अनि जेनजीका जे जे मागहरू छन् संविधान संशोधनकै विषयमा पनि ती कुराहरू पुरा गर्नको लागि पहिला सर्वपक्षीय र सर्वदलीय सहमति गरौँ, अग्रिम रूपमा संसद पुनर्स्थापना गरौँ, त्यो वैधानिकता दियौँ, त्यसलाई विघटन त्यसपछि जाउँ भन्ने कुरा आइराखेका छन्। यो कतिको सम्भव छ?
सम्भव छ सर, सम्भव छ। र मैले पनि के बुझाएको छु भने जेनजीकै साथीहरूले पनि के अगाडि बढ्न खोजेको देख्छु म भने संसद पुनर्स्थापना गर्दैमा आकाश खस्ने होइन। संसद पुनर्स्थापना गरेर सर्वदलीय सरकार जेनजी सहितकै त्यो वातावरण बनाउनु पर्यो। र त्यसले पनि अब कति 6 महिनामा सक्ने, कतिमा सक्ने, अब 6 महिनाभित्र चुनावको घोषणा गरेर सर्वदलीय हिसाबले जाने हो भने नराम्रो कुरा त्यो होइन। किनभने संसद पुनर्स्थापना हुनासाथ सबै पार्टीहरू एफिलिएटेड हुन्छन्, त्यहाँ जेनजीहरू पनि त्यहाँ मिसिन्छन्। हो, सबैको संयुक्त एउटा सरकार बनेर अनि त्यसमार्फत गरे चुनाव कसले नै भन्ने र त्यो कसले चाहिँ अस्वीकार गर्ने, त्यो त राम्रो चाहिँ एउटा बाटो लाग्छ मलाई। हेर्नुहोस् है, होइन अब एमाले भने नि जसले भने पनि त्यो जुन कुरा आइरहेको छ त्यो नकारात्मक कुरो होइन, म चाहिँ तपाईँ मार्फत भन्न चाहन्छु होइन।
एमाले जुन अहिले भनिराखेको छ
त्यो एउटा बाटो हो, उपाय हो। जस्तो अहिले जुन सरकारले अब जुन मङ्सिर 21 फागुन 21 तोकिराखेको छ, त्यसको धेरै दिन घड्किसक्यो, धेरै दिन घड्किसक्यो।
फागुन 21मा,
तपाईँको चाहिने वातावरण बनाएको छैन।
अहिले तपाईँको म्यादी प्रहरीदेखि लिएर तपाईँको नामावली, सारा नामावली 753 पालिकाहरूमा नामावली चाहिँ पालिका पालिकाबाट मान्छेले नामावली गर्न पाउनुपर्छ। त्यो केहीको सुरु नभइकन चुनाव मात्रै 21 गते, चुनाव मात्रै 21 गते भनेर त हुँदैन नि सर। यसको त वातावरण बनाएको छैन र बन्दैन पनि मेरो विचारमा।
तपाईँले देख्नु भएको छैन त्यो फागुन?
मैले दिएको छैन। फागुन 21 मा चुनाव हुन त त्यही मितिमा भनेर भनिरहेछन्। म पनि धेरै चुनाव लडेको मान्छे हुँ होइन। त्यो वातावरण चाहिँ नि बनाएको छैन हेर्नुहोस्। त्यो धेरै गाह्रो छ हेर्नुहोस्। त्यो यत्रो मुलुकभरि चाहिँ तपाईँको चुनाव गराउनलाई सबभन्दा त मान्छेले
चुनौती चाहिँ के केमा देखिराख्नु भएको छ तपाईँले चाहिँ?
चुनौती त तपाईँको चाहिने अब 6000 कैदी बन्दीहरू बाहिर छन्, 1100-1200 हतियार बाहिर छ, लुटेका हतियार त्यो कहाँ छन् के छन्, अनि चुनाव लड्न कसरी जान सक्छ मान्छे? कसले के बुन्या हुन्छ, कहाँ कसले चुनावको चाहिँ बुथै उडाइदिने हो कि होइन? ठुला ठुला आपराधिक घटना त्यहाँ घट्दैन भन्न के सकिन्छ?
दलहरू त्यो डरमा पनि छन् अहिले।
डरमा छ नि सर। सेक्युरिटी नभइकन त चुनावमा जाँदैन नि मान्छे। त्यो सरकारले 100% सेक्युरिटी लिनु, 100% सेक्युरिटी लिनलाई वातावरण तयार भने मैले के कराइरहेको भन्नु होला भने ढुक्क हुने वातावरण। अब ठिक छ, अब ढुक्कसँग चुनावमा चाहिँ जाँदा हुन्छ भन्ने कुरा हो। अब यत्रो मान्छे बाहिर छन् हेर्नुहोस्, आपराधिक हिसाबले जेल परेका मान्छे बाहिर हुँदा हुँदै, यत्रो हतियार बाहिर हुँदा हुँदै जबसम्म त्यो सबै चाहिँ को निराकरण भयो भन्ने जानकारी नआउन्जेल वातावरण कसरी बन्छ?
त्यो चाहिँ अनिवार्य शर्तको रूपमा।
तपाईँको प्रहरीले बोल्नु पर्यो, यसको जिम्मा हामी लिन्छौँ बोल्या छ। आर्मीले बोल्नु पर्यो, यसको जिम्मा हामी लिन्छौँ सेक्युरिटीको बोल्या छ। म्यादी प्रहरीहरू चाहिन्छन्, त्यसको कुनै सुरुवातै भएको छैन। अनि तपाईँको चाहिने कति बुथ चाहिने, कति चाहिने, कति रकम चाहिने होइन, एउटा वार्ताहरू सुरु भएको छन्
यो समयावधि चाहिँ जस्तो कति चाहिने खास गरी जुन अहिले फागुन पहिला पहिला चाहिँ कतिको तयारी थियो, कति?
होइन। 6 महिना उहाँहरूले 6 महिनै हो तपाईँको, 6 महिनाकै तयारी हो। हेर्नु, सरकारहरूले चुनाव गर्दा पनि 6 महिनै तयारी हो। 6 महिनामा गर्न सकिँदैन मैले भनिरहेकै छैन। सक्ने र नसक्ने भने के भन्नलाई भने वातावरण कस्तो छ त्यसले पो त।
आज कार्तिक 13 मा छौँ हामी।
अब ठिक नियमअनुसारको ठिक चुनावमा जानलाई त वातावरण तयार भइरहेको बेला जानलाई 6 महिना पर्याप्त हुन्छ। तर जहाँ वातावरण धुलमिलिया छ, आज जेनजी भाइहरूको चाहिँ माग चाहिँ उहाँहरूको जे माग छ त्यसलाई 100% सम्बोधन गरेर जान सक्ने अवस्था अगाडि आयो कि आएन, त्यो बन्यो कि बनेन, अब ठिक छ भनेर सबैले चाहिँ अब ठिक छ कुरा मिल्यो भने वातावरण छ कि छैन, अहिले त्यो वार्तै पनि छ नि होइन। धमाधम चाहिने मागहरू अगाडि सारे अवस्था छ। कुन मागलाई सबैले सर्वस्वीकार्य भएर अगाडि जाने हो त्यो त बाँकी छन् होइन। जस्तो अहिले भएको छ त। अब हिजो प्रधानमन्त्री कहाँ चाहिँ सबै सर्वदलीय जेनजी सहितको चाहिँ मिटिङ एकातिर बसिरहेछ, एकातिर होइन संसद पुनर्स्थापन गरौँ र त्यहाँ जेनजीहरूलाई पनि त्यहाँ मिलाएर उहाँहरूको पनि भावनालाई समेटेर चुनावमा जाउँ, त्यो जति राम्रो बलियो केही हुँदैन भन्ने पनि आइरहेको छ। हो चाहिँ राम्रो कुन चाहिँ होइन, संविधान अनुसारको संविधानको दायराभित्र बसेर कुनबाट जाँदा चाहिँ नि मुलुकका सबैले स्वीकार्य हुने, सबैले ठिक छ अब भन्ने वातावरण बन्नु पर्यो। अब यो सबै वातावरण नबनिसक्दा चुनावको चाहिँ नि हुन्छ भनेर चाहिँ बोल्न सकिँदैन सर।
के के विषयमा चाहिँ सहमति आजको दिनमा जेनजीका प्रतिनिधि दल सर्वदलीयमा चाहिँ सर्वपक्षीयमा न्यूनतम कुरामा चाहिँ यी कुरामा चाहिँ सहमति गरेर अगाडि बढ्नुपर्छ? जो जो यहाँले संसद जुन पुनर्स्थापना हुँदै गर्दाखेरि पनि ती कुराहरूलाई चाहिँ अनुमोदन गर्दै यदि संविधान संशोधनै गर्नुपर्ने छ भने त्यहाँ पनि गर्दै अगाडि बढ्नुपर्नेमा चाहिँ नेपाली कङ्ग्रेस यहाँ चाहिँ के लाग्छ बुँदागत रूपमा के के कुरामा चाहिँ न्यूनतम सहमति?
हो त्यही बुँदागत रूपमा त्यही हो। मैले अब तपाईँलाई भन्नै पर्दा अब जेनजी भाइहरूको माग चाहिँ धेरै माग मैले देखेको छैन।
उहाँहरू त भाद्र
एउटा भ्रष्टाचार मुक्त, सुन्नु न, भ्रष्टाचार मुक्त सरकार देश होइन, एउटा स्टेबल गभर्मेन्ट, 2 महिना सरकार चेन्ज हुने, 3 महिना सरकार चेन्ज हुने होइन। अब त्यो स्टेबल गभर्मेन्ट र चाहिँ नि भ्रष्टाचार मुक्त, उनीहरूको दुईवटा खास माग दुईवटा छ सर होइन। अब संशोधन कहाँनिर चाहियो भन्दाखेरि अब जेनजीहरू पनि सरकारमा गएर चुनावमा सर्वदलीयमा आउने हो भने त यो संविधानले दिँदैन होइन। बिना सांसदलाई सरकारमा बसेर जाने ऊ त दिँदैन नि त होइन।
अब अहिले छ छनलाई तर पनि
अहिले छ, त्यस कारण संशोधन त अनिवार्य छ र अरू पनि दुई चारवटा बुँदाहरू अनिवार्य छन्। जस्तो अब कुन हिसाबको अबको चुनावमा जाँदा अब कस्तो सरकार बन्न खोजिएको छ, कस्तो सरकार बनाउन लायक हुन्छ, संविधानमा कुन कुन बुँदामा चेन्ज गर्नुपर्छ, त्यो त मैले भन्न सक्दिनँ नि। यहाँबाट कुन कुन भनेर मैले यो यो भन्ने हुँदैन, त्यो छलफलबाट आउने चिज हो। महसुस के भएको छ, होइन? कोही चाहिँ नि अब होइन, अनि कसैले चाहिँ नि प्रत्यक्ष कार्यकारी भनेको छ होइन।
यहाँ आफै संसदमा पनि रहनुभयो, यहाँ आफैलाई महसुस भएको कुरा चाहिँ के छ? प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा पनि आइराखेको छ।
अब त्यो यो मुलुकमा सम्भव भए देख्दिनँ म, त्यो भइरहेको मुलुकमा पनि त्यो गरौँ भइसक्यो जस्तो देख्छु म, होइन?
त्यसको सप्ठ्यारा र अप्ठ्यारा चाहिँ के छन्?
अब 5 वर्षलाई चाहिँ भयो भने राम्रो मान्छे भए ठिक छ, गलत मान्छे पऱ्यो भने 5 वर्षमा विध्वंस गर्न सक्छ त्यसले। त्यो हाई अधिकार हुन्छ, उसले निकाल्न सकिँदैन, तपाईँको चाहिँ कतै के गर्न सकिँदैन, उसको मनोमोजी हुन्छ। अहिले ट्रम्पले गरिरहेको स्टाइलले चाहिँ तपाईँको भयो भने के हुन्छ, 15 मिनटमा 150% ट्यारिफ लगाइदिने, कहिले 15%मा झारिदिने, उसलाई तँलाई यो गरिदिन्छु भनेको छ, उसलाई ऊ गरिदिन्छु भनेको छ, त्यो जे पनि गर्न सक्दो रहेछ नि त। त्यस्तो हुँदैन सर, कन्ट्रोल हुनुपर्छ। त्यहाँमाथि हाम्रो जस्तो मुलुकमा त्यस्तो स्वेच्छाचारी व्यक्ति आइदियो भने त
त्यो स्वेच्छाचारितातर्फ पनि उन्मुख नहोस्, निरङ्कुशतातर्फ पनि उन्मुख नहोस् र स्थिरता पनि ल्याओस्, त्यसका लागि चाहिँ
त्यसको लागि तपाईँको यो संसदीय प्रणाली जानुपर्छ सर।
संसदबाटै निर्वाचित चाहिँ प्रधानमन्त्री चाहिँ
त्यहाँ कन्ट्रोल हुन्छ, मान्छेहरूले होइन संसदमा प्रश्न त उठाउन पाइन्छ, बोल्न पाइन्छ, सारा पाइन्छ, नपाइने होइन। अब व्यक्ति कस्ता भन्ने मात्रै कुरामा त्यो टेन्सन त हो नि होइन।
प्रश्न उठा उठे गर्छ, यहाँहरू पनि उठाउनुहोस्।
राम्रो मान्छेहरू भयो भने के हुन्छ र भने तपाईँ सरकार चलाउनलाई। अब मती बिग्रेका आइपुग्यो भने अब तिनले गडबड गर्ने हो सर, कुरो त्यही हो होइन, यही त देखिया छ। त्यस कारणले अब यो सारा कुरा छोडेर यो मुलुकमा चाहिँ एउटा मुलुकको प्रति चाहिँ माया गर्नु पर्यो। यहाँ देखियो सर, अस्तिको आन्दोलनमा जेनजीहरूले चाहिँ के कारणले आन्दोलन कस्तो कस्तो माग लिएर आएको थिए, यहाँ विध्वंस कसले मचायो,
कसले मचायो त्यही प्रश्न छ अहिले।
को छिर्यो यहाँ चाहिँ मुलुकलाई नै तहस नहस गर्ने गरी को छिर्यो, जसको इन्टेन्सन चाहिँ यो भ्रष्टाचार मुक्त सरकार होइन, एउटा स्टेबल गभर्मेन्ट चाहियो भन्ने माग लिएर आएको जेनजीको पछाडि घुसेर यत्र यत्र संरचना जलाउने र लुटपाट, व्यक्ति व्यक्तिका घर लुटपाट। ल आज तपाईँको मुलुकभरिका चाहिँ व्यापारीहरू त्रसित छन्, मुलुकभरिको चाहिँ ठुला ठुला रकम हाल्नको लागि तयारी भएका योजनाहरू लिएर आएका मान्छेहरू ब्याक भएको अवस्था छ होइन, व्यवसायीहरू त्रसित भएको अवस्था छ। अब भोलि गर्ने कि नगर्ने, फेरि भोलि त्यो अर्बौँ रुपियाँ चाहिँ ब्याङ्कबाट लिएर फेरि चाहिँ भाटपटिनी जस्तो चाहिँ फेरि तपाईँको संरचना बनाएर फेरि आगलागी भयो भने के गर्ने? अब आगलागी हुँदैन भन्ने ग्यारेन्टी कहाँनिर हो? अब हामीले लगानी गर्दाखेरि अब चाहिँ सुरक्षित छ भन्ने कहाँनिर हो?
ठिक छ, यति बेला एउटा विश्रामको पालो भएको छ, विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि अहिले सरकारकै विषयमा उठिराखेका प्रश्न र हिजो भएको त्रिपक्षीय संवादकै विषयमा केन्द्रित रह्यौँ। अब यो सरकार गठन भएको पनि 1.5 महिना झन्डै झन्डै पुगिसकेको छ। यो सरकारकै समीक्षा गर्दाखेरि अहिले अब त्यो उद्योगीहरूको विषय पनि आइराखेको छ। यहाँ आफै अर्थ समितिको सभापति पनि रहनुभयो, त्यो जिम्मेवारी पनि निर्वाह गर्नुभयो। यो खास के कसरी हेर्नु भएको छ यो कुलमान ऊर्जा मन्त्री भइसकेपछि जे कुराहरू अहिले आइराखेको छ नि?
यो यस्तो छ सर, अब मैले यो विषयमा जहाँसम्म थाहा पाएको थिएँ, धेरैचोटि छलफल, धेरैचोटि यसमा धेरै साथीहरू सांसदहरू बोल्नु भएको छ संसदभित्र। अब त्यो जसले यो युज गरे, यो बत्ती युज गरे, अब त्यो कम्पनीहरू, त्यो उद्योगहरू, उनीहरूको भनाइ चाहिँ के हो भने हामीले त्यति बेला जति हामीले चाहिँ युज गऱ्यौँ त्यतिको पैसा हामी तिर्छौँ, त्यो तिर्दैनौँ भनेको छैन भने हो। अब सरकार त्यति बेला कुलमानजीको भनाइ चाहिँ के भने तिमीहरूलाई 24 घन्टा भनेर दिइसकेपछि 24 घन्टाकै तिर भने हो त्यो। सुन्नु न, कति खपत सपत थाहा छैन, 24 घन्टाको हिसाबले तिमीहरूलाई चाहिँ त्यति बेला दिएको त्यो तिर्नुपर्छ भने हो। उनीहरू चाहिँ हामी जति हामीले खपत भएको छ त्यो स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त्यही भन्नुभयो नि त संसदमा होइन, खपत भएको तिर्नुपर्छ, त्यसको लागि सरकारले छोड्दैन, त्यो तिर्दिन भन्न पाइँदैन भने हो। अब यहाँ खपत भए तिर्ने कि त्यो हामीले जति 24 घन्टा भनेर दिएको थियौँ त्यो 24 घन्टाको हिसाब तिर्ने भन्ने कुरा झगडा हो।
विवाद चाहिँ त्यहाँनिर छ।
उनीहरू यो हामी सक्दैनौँ, तिर्दैनौँ, जति हामीले चाहिँ प्रयोग गरेका छ त्यो हामी तिर्न तयार छौँ भनेर त्यो त तिरेकै अवस्था पनि छ। हुँदैन त्यो 24 घन्टाकै चाहिँ तिमीहरूलाई चाहिँ जति हामीले चाहिँ नि एक्स्ट्रा समय दिएका छौँ बत्ती, त्यो एक्स्ट्रा समय दिएको पनि तिमीहरूले तिर्नुपर्छ भने हो।
जस्तो अहिले उहाँ ऊर्जा मन्त्री भएर आइसकेपछि जसरी यसमा चाहिँ अलिक बढी तदारुकता देखाउनु भएको छ, अहिले लाइन काटिएको भनेर पनि बताइएको छ, समाधान चाहिँ यसमा कसरी निकाल्न सकिन्छ?
अब त्यो त
लागे झन्डै एक दशक भए जस्तो लाग्छ, यो विवाद लगातार त्यो समितिहरू गठन हुने होइन, चलि नै राखेको छ, कसरी समाधान गर्न सकिएला यो?
लगातार लगातार छ, ठुलो ठुलो यसमा यति बवाल भयो भन्ने कुरो छैन। हेर्नुहोस् है, अब यो कति प्रधानमन्त्रीहरूले यसमा चाहिँ बोले लागे, कति मन्त्रीहरू लागे, यो अहिलेसम्म त्यत्तिकै छ। अब मलाई पनि तपाईँले सोधिसकेपछि मैले पनि अहिले मितिमा भन्ने हो भने अब सुशीला कार्कीज्यूको चाहिने सरकारले यसको समाधान निकाल्नुपर्छ।
टुङ्गिँदै टुङ्गिँदै।
अब मुलुकमा 20,000 जना चाहिने हिजै घर बस्यो भनेर त न्युज आइरहेछ, बत्ती काटेको कारणले होइन। इन्डस्ट्री चल्न नसकेपछि त अब त्यहाँ त लेबरलाई त राख्दैन, घर जा भन्छ। अहिले घर जानुपर्ने अवस्था त त्यो छ। त्यसरी मुलुकलाई चाहिँ त्यसरी चाहिँ नि गर्नु हुँदैन मेरो विचारमा सर। यसको चाँडैभन्दा चाँडै समाधान खोज्नुपर्छ होइन। मुलुकमा पैसा लगानी गरेर उद्योग धन्दा सञ्चालन गर्नेलाई पनि सेभ गर्न सकिएन, तिनीहरूलाई पनि चाहिँ यही तरिकाले तर्साउँदै गयो भने राम्रो अवस्था हुँदैन। यो चाँडैभन्दा चाँडै यसको समाधान निकाल्नुपर्छ सर।
अब यहाँहरूको पार्टीतर्फ केन्द्रित हौँ। अहिले अब यहाँहरूको पार्टी यो जेनजीको जुन विद्रोह थियो त्यसपछि चाहिँ विशेष महाधिवेशनमा जाने कि नियमित महाधिवेशनमा जाने कि फेरि महाधिवेशन पनि कहिले गर्ने, फागुन अगाडि गर्ने कि फागुन पछाडि गर्ने कि मङ्सिरको अन्तिममा गर्ने कि लगायतको कुराहरू आइराखेको छ कि यहाँ ठ्याक्कै अहिले चाहिँ के छ, कुन मनस्थिति, पार्टीभित्रको मनस्थिति चाहिँ के छ अधिकांशको?
होइन, अब म त केन्द्रीय सदस्य छैन सर है, म चाहिँ क्षेत्रीय सभापति हुँ। क्षेत्रीय सभापतिको नाताले जे देखिरहेको छु, जे महसुस गरिरहेको छु त्यो चाहिँ के हो भने एक पक्ष साथीहरूको भनाइ होइन, अधिवेशन त गरेर मात्रै चुनावमा जानुपर्छ, यो प्रि अधिवेशन गर्दा केही फरक पर्दैन, कानुनले दिएको छ होइन अब भनेर एक पक्षको त्यो कुरा छ। एक पक्ष चाहिँ होइन, हामी विधिवत अधिवेशनमै चाहिँ जाने समय छ, विधिवत अधिवेशन गरे भइहाल्यो नि, किन विशेष अधिवेशन गर्नु पर्यो भन्ने कुरामा छन् होइन। यो दुईटाको कुरा आइरहेको छ, छलफल छ सर। आजबाट फेरि केन्द्रीय कमिटीमा छलफल छ। अब त्यो केन्द्रीय कमिटीले निर्णय गर्ने कुरा मैले चाहिँ यसो चाहिँ हुनुपर्छ भनेर मैले चाहिँ भन्नुभन्दा पनि जसरी चाहिँ एउटा चाहिँ निकास दिन सकिन्छ पार्टीलाई, यो विषम परिस्थितिमा पार्टीलाई कसरी चुनावमा चाहिँ लाने हो। अब फोकस त तपाईँको चुनावतिर पनि हुनु पर्यो।
चुनावमा चाहिँ नयाँ नेतृत्वसहित जाँदै गर्दाखेरि चाहिँ पार्टीलाई फाइदा हुने वा पार्टी चाहिँ अलि शिर ठाडो बनाएर जान सक्ने स्थिति देख्नुहुन्छ कि अहिलेको जे खालको छ नि कार्यवाहकको यही अवस्थामा जाँदाखेरि ठिक होला?
सुन्नु न, जान पर्ने चाहिँ तपाईँको अहिलेको परिस्थितिमा जान पर्ने चाहिँ हामी नयाँ सिराबाट नयाँ ढङ्गबाट पार्टीलाई एउटा नयाँ, अब नेपाली काङ्ग्रेस अब नयाँ ढाँचाबाट चाहिँ आएको होइन भनेर चाहिँ अब नयाँ विशेष हिसाबले जानुपर्छ। ड्राइभ चाहिँ नेपाली काङ्ग्रेसले गर्नुपर्छ मुलुकमा। हेर्नुहोस्, विषम परिस्थितिमा आजसम्म सबै सधैँ भाग लिएको चाहिँ पार्टी हो होइन, उसकै नेतृत्वमा चाहिँ समाधानहरू हुँदै आएको पार्टी हो होइन, जानुपर्छ। तर जानुपर्छ र पर्दैन भन्नेको बिचमा परिस्थिति हेर्नुपर्छ। यदि फागुन 21 गते चुनाव हुने हो भने अब 4 महिना बाँकी छ। 4 महिनाभित्रमा नेपाली काङ्ग्रेसले अब अधिवेशन गरेर जानका लागि अहिलेसम्म चाहिँ नि मुलुकभरि कहीँ पनि चाहिँ तपाईँको सक्रिय सदस्यता नै भरिसकेको अवस्था छैन। मेरै क्षेत्रमा पनि आधाले पनि भरेको छैन। हेर्नुहोस्, 50 चोटि सूचना गर्दा 50 चोटि भरेको छैन। अब उहाँहरूलाई त्यो पहिला चाहिँ नि सबैलाई लिएर आएर पहिला फर्म भराउनु पर्यो, नयाँ साथीहरूलाई क्रियाशील बनाउनुको लागि ढोका खोलिदिनु पर्यो, नयाँ क्रियाशील कार्ड बाँड्नु पर्यो। त्यो कार्ड कहाँ छ, कता छ, कता छ फर्म, अब कहिले त्यो वितरण गर्ने, कहिले भराउने, कहिले लिएर आएर त्यसको सम्पन्न गर्ने, त्यो समय के छ, परिस्थिति के छ होइन।
मङ्सिरको अन्तिममा हुने सम्भावना।
अब जस्तो तपाईँ एउटा सम्भव मैले के देख्छु भने अब संसद पुनर्स्थापना भएर अब बन्ने चाहिँ नि निर्वाचित सरकार जेनजी सहितको चाहिँ नि सर्वदलीय सरकार बन्यो भने त्यसले 6 महिनाभित्र भने मतलब वैशाखसम्ममा चुनाव गर्ने भनेर जाने, 6 महिना फेरि बिचमा हो भने हाम्रो नियमित अधिवेशन गरेर जान सकिन्छ सर। अहिले यो 4 महिनाभित्रमा मैले सम्भव देख्दिनँ। अब भाउ कुरो बोल्नुपर्छ मिडियाबाट होइन, सम्भव मैले देख्दिनँ।
तर यहाँहरूको महामन्त्रीको कुरा सुन्यो भने चाहिँ महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर आइसकेको त्यो विशेष महाधिवेशनको लागि एउटा निवेदन दर्ता भइसकेको छ।
होइन, त्यो त उहाँ महामन्त्रीकोबाट यो विशेष अधिवेशनबाट जानको लागि त नयाँ क्रियाशील पनि चाहिएन, केही पनि चाहिएन, नयाँ क्रियाशीलको कुरै भएन। अहिलेको क्रियाशीलले फर्म भरे जे जे छ, जो जो ऊ छन् अहिले त भोटर छन् त्यसैले हाले भइहाल्यो नि।
त्यो सम्भव छ कि छैन त्यो पनि?
त्यो त तयारी छ नि। त्यो त कस्तो हो भने हिजोको जो प्रतिनिधि, अब त्यो गर्दाखेरि त तपाईँको मुलुकभरिका चाहिँ नयाँ प्रतिनिधिले त आउने मौका पाउनु, भोट हाल्ने मौका पाउँदैन नि। जस्तो यत्रो जेन्जीहरू अगाडि आइरहेछन्, पार्टीभित्र पनि धेरै जेन्जी छन् नि, होइन? तिनीहरूलाई पनि हुलेर मौका दिएर भोटमा चाहिँ भोटिङमा चाहिँ लानुपर्छ भन्ने
अहिले बाहिरबाट हेर्दाखेरि एउटा जोखिम चाहिँ के देखिराखेको छ भने केन्द्रीय समिति एक प्रकारको निर्णय गरेर अगाडि बढ्न खोज्ने र महाधिवेशन प्रतिनिधिहरूको जुन आइराखेको छ हस्ताक्षरसहित उहाँहरूको फेरि भेला आयोजना भयो र भेलाले एउटा निर्णय गरेर अगाडि भयो भने त्यो चाहिँ पार्टी विघटनतर्फै उन्मुख हुने हो कि भन्ने खालको मानिसहरूको त्यो आशंका त्यतातर्फ पनि छ कि।
होइन। त्यस्तो कदापि होइन सर, त्यो बाहिर बुझ्ने मान्छेका कुरा हुन्। महामन्त्री द्वयले भन्नुभएको के भने, महामन्त्री द्वयको भनाइ चाहिँ के भन्नु होला त तपाईँको भने, सकेसम्म हामी अधिवेशनै गरौँ, नियमित अधिवेशनै गरौँ। नियमित अधिवेशन गर्नलाई समयले दिँदैन, नियमित अधिवेशन अहिले गर्न सकिँदैन भने विशेष अधिवेशन गरौँ भनिरहनु भएको छ नि। उहाँहरू विशेषै अधिवेशन गरौँ, नियमित सीमा थाहा छैन भनेर हिँडेको छ र मैले त्यस्तो देखाएको छैन। बारम्बार चाहिँ नि गगन थापाले त यही बोलिरहनु भएको छ, हामी नियमित अधिवेशन गर्न सक्छौँ, भ्याउँछौँ, त्यसमा जाउँ, यदि भ्याइँदैन भने चाहिँ विशेषमा जाउँ भनिरहनु भएको छ। यो दुईवटामा कुरा छ। अब यो दुईवटालाई कसरी सहजीकरण गरेर जाने त केन्द्रीय कमिटीले निकाल्छ सर, मैले यहाँबाट बोलेर मिलेन नि।
यहाँ आग्रह के छ, अपेक्षा के छ तपाईँको, के भइदियोस् भन्ने छ?
मेरो अपेक्षा त सकेसम्म तपाईँको चाहिँ नि सिएम टु सिएम मेरो भनाइ त्यही हो, सकेसम्म होइन, सकेसम्म तपाईँको हाम्रो नियमित अधिवेशनमा जानु सबभन्दा राम्रो।
गगन थापाकै जस्तै कुन समयावधिसम्म?
नियमित अधिवेशनमा जानलाई सम्पूर्णलाई चाहिँ त्यो समय चाहियो होइन, नियमित अधिवेशनमा जानुपर्छ, सबैलाई लिएर जानु पर्यो, सबै नयाँ चाहिने साथीभाइ भाइ बहिनीहरूलाई पनि लाऊ नेपाली काङ्ग्रेसमा आऊ, फर्म भर, अब चुनावमा नयाँ नेतृत्व चयन गर्न लागि तिमीहरूले भाग लिनुपर्छ भनेर ल्याउनु पर्यो। अब विशेष अधिवेशनमा त त्यो मौका हुँदैन सर, जो जो हिजाब प्रतिनिधि छन् होइन, अब त्यसैले भोट हाल्ने हुन्छ, अनि त्यो नयाँको चान्स पाउँदैन। त्यसले गर्दा सकेसम्म अब गगन थापाको भनाइ त्यो, मेरो पनि त्यही, धेरैको भनाइ त्यही हो, सकेसम्म हामी नियमित अधिवेशनमा गयौँ भने फटाफट फर्म, नयाँ फर्म बाँडौँ, सबैलाई मौका दिउँ, अधिवेशन गरौँ, उसमा जाउँ, चुनावमा जाउँ भने हो। अब अर्को पक्षको चाहिँ कुरा के छ भने भ्याइँदैन भने त्यसो गर्न, अब विशेष अधिवेशन गर्दा ती सबै छुट्ने भए होइन, होइन नियमित अधिवेशन गर्न भ्याइँदै भ्याइन त। अब नयाँ फर्म वितरण गरेर सबैलाई फर्म भराएर ल्याएर सारा चुनाव तपाईँको गाउँदेखिका चुनाव तपाईँको प्रदेशसम्म सिद्ध्याएर अनि चुनावमा जान भ्याइँदैन यो 2 महिनामा मङ्सिरभित्र भन्ने कुरामा छ। अब यसको आजबाट फेरि चाहिँ तपाईँको यही विषयमा केन्द्रीय समिति छ।
केन्द्रीय समितिको।
मलाई लाग्छ बुद्धिमत्तापूर्ण रूपमा काङ्ग्रेसले जहिले पनि एउटा निकास निकाल्ने गरेको छ। मलाई लाग्छ तपाईँ हेरेर बस्नुहोला, एउटा निकास निक्लिन्छ।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। अब यहाँले पनि मलाई चाहिँ एउटा मुलुकको विषयमा अहिले मलाई लाग्छ भाद्र 23-24 पछि मैले पहिलो इन्टरभ्यू मलाई न्यूज 24ले चाहिँ नि बोलाएर चाहिँ जुन बोल्ने मौका दिनुभयो, धेरै धेरै परिवारलाई धन्यवाद दिन्छ।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।